आज हामी चाहिँ धमला बन्धुहरुको गोठधुप कार्यक्रममा सहभागी भएका छौँ। एकदम धमाधम कार्य अगाडि बढिरहेको छ र यसको ऐतिहासिक पृष्ठभूमि अगाडि बढाइदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। यसको बारेमा चाहिँ दुई शब्दहरू राखिदिनु न, कसरी यो सुरुवात भयो, कहिलेदेखि सुरुवात भयो? धर्मानन्द।
यो हामीले 200 वर्ष अगाडिदेखि धर्मानन्द
धमला बाले
धमला बाले भन्नुभएको, उहाँले जान्नुभएको, उहाँले अब कति अगाडिदेखि जान्नुभएको थियो, उहाँकै कथन लिपि अनुसार चाहिँ हामी गरिरहेका छौँ र हाम्रो विधि अलि लामो छ। उहाँले जे विधान हामीलाई सिकाउनु भएको थियो त्यही विधान अनुसार हामी गर्दै आएका छौँ। अहिले हामी गोठधुपको उधौलीको धुप, उधौली धुपको चाहिँ सुरु गर्दैछौँ।
गोठधुपको आरम्भ गर्दैछौँ पर्वको।
सुरु गर्दैछौँ। ल, धेरै राम्रो कुराहरू आए र हामी देख्न सक्छौँ है। धमाधम हामी धमला बन्धुहरू यहाँ झुम्काबाट पनि आउनुभएको छ, विष्णु प्रसाद धमला सर, अलिकति कुरा केही राखिदिनु न दुई शब्द हजुरले।
होइन, यो अब हाम्रो परम्परा हो धमलाहरूको होइन।
हजुर हजुर
हाम्रा अब ज्यूज्यूहरूले गर्दै ल्याएको परम्परालाई चाहिँ हामीले निरन्तरता दिँदै जानुपर्छ र यो आफ्नो धमला कुल अनुसार कसले कसरी गरेको हो त्यही कुरालाई पछ्याएर चाहिँ हामीले अगाडि बढ्नुपर्छ।
हजुर हजुर
यो आफ्नो गोठको होइन, आफ्नो देवदेवताहरू के छ त्यसलाई चाहिँ कुलको चाहिँ एउटा उद्धार पनि हुने, गोठको पनि एउटा उद्धार हुने होइन।
हजुर
यो यसलाई चाहिँ हामीले छोड्नु हुँदैन, निरन्तरता दिइरहनुपर्छ।
हो, हाम्रा धन्यवाद। र हाम्रा बाबुबाजेहरूले गर्दै ल्याएको यो गोठधुपलाई चाहिँ हामीले निरन्तरता दिँदै जानुपर्छ होइन। अब यसले चाहिँ हामीलाई चाहिँ एउटा चाहिँ यो गोठको रक्षा हुने, गाईबस्तुहरूको पनि रक्षा हुने, हाम्रो कुल धर्मको पनि रक्षा हुने र कुल धर्मले हामीलाई धेरै राम्रो गर्छ, धेरै अगाडि बढाउँछ हामीलाई भन्ने कुरो आएकोले यो निरन्तरता गोठधुप हामी दिँदै गइरहेका छौँ।
हो, रक्षा हुने, कुल रक्षा हुने।
र पानबारीका धमला बन्धुहरू, ददराम सर अलिकति यसको बारेमा दुई शब्दहरू।
यो चाहिँ खास के हो भने हामी हिन्दू धर्मावलम्बी हौँ र हिन्दू धर्मको परम्परा सुरुवात अनुसार यो हाम्रो संस्कार हो।
हजुर।
यो संस्कारले हामीलाई के गर्दछ भने सधैँ हामीलाई एकतामा बाँधिरहन्छ। यो एकतामा बाँधिरहने एउटा सूत्र हो। एउटा अब नयाँ नयाँ भावी सन्ततिहरू जन्मिँदै जान्छन्, वंशावली ठुलो हुन्छ, फैलिँदै जान्छ र उनीहरूलाई कसरी एक ठाउँमा ल्याउने भनेर भन्दाखेरि यस्तै हाम्रो संस्कारहरू निरन्तरता हामीले गरिराख्यौँ भने सधैँ सबै एक ठाउँमा एकबद्धता भएर हाम्रो धर्म, हाम्रो देश, हाम्रो संस्कृतिलाई सधैँ जगेडा गरिराख्न सकिन्छ।
यो गोठधुप भनेको चाहिँ एउटा कुल परम्परा होइन लाई अगाडि बढाउने मात्रै नभएर चाहिँ यसले एकताको सूत्रमा पनि बाँध्दछ भन्ने एकदम राम्रो सन्देश हजुरबाट हामीलाई प्राप्त भएको छ। राम्रो कुरा हो यो र हामी देख्न सक्छौँ। अब अहिलेको नयाँ पुस्ताले चाहिँ यसलाई चाहिँ बिस्तारै लिएर अगाडि बढ्नुपर्ने, यसको निरन्तरतामा ध्यान दिनुपर्ने देखिन्छ। नयाँ पुस्ताहरू हाम्रो आशिष भाइ होइन, गौरव भाइ, सौगात भाइ, हामी सबै छौँ, निरन्तर लागिरहेका छौँ यसमा र आगामी दिनहरूलाई पनि यसलाई निरन्तरता दिनेछौँ। र यसका धेरै विधि विधानहरू छन् है, यहाँ हामी देख्न सक्छौँ। अब रेखी लगाउनु पर्ने कुराहरू रहेका छन् होइन। यसका विधि विधान अनुसार चाहिँ यसलाई सम्पन्न गर्नुपर्छ भन्ने मान्यता रहेको छ।
अहिले रेखी लगाएकोलाई पनि मिलाएर
अहिलेदेखि आइसकेपछि
रेखी लगाएपछिको कुराहरू फेरि हामी तपाईँहरूलाई देखाउने नै छौँ प्रत्यक्ष। साथीहरू,
अहिलेको पहिलाको सुरुवाती कार्यक्रम
यो सुरुवाती कार्यक्रम हो। एकदम सफा सुग्घर भएर चाहिँ यो गोठमा हामी अगाडि बढाइरहेका छौँ गोठधुप कार्यक्रम।
ए मैले कपडा ल्याइसकेँ त हौ।
सबै धमला बन्धुहरूको चाहिँ यहाँ भेटघाट आज रमाइलो कार्यक्रम गोठधुप रहेको छ।
यसरी ठ्याक्क बनाएर छ्याप्प निकाल्दाखेरि
ल,
त्यो चाहिँ अब
आज यो धमला बन्धुहरूको चाहिँ गोठधुप कार्यक्रम रहेको छ उधौली अन्तर्गतको पानबारीमा।
गोठधुपको कार्यक्रम, अब चाहिँ यो धुपको कार्यक्रम चाहिँ अहिले चलिरहेको छ।
हामी हेर्न सक्छौँ दाजुभाइहरूको एकदम भव्य उपस्थिति रहेको छ।
अब सबै थोक विधि पुर्याएर
धुप लगाउने कार्यक्रम भइरहेको छ। गोठधुप भन्ने बित्तिकै गोठमा लगाइने धुप गोठको संरक्षण गर्न, गाई बस्तु भाउको राम्रो संरक्षण होस् भनेर आराधना गर्ने काम गरिन्छ।
खेतीबाली, मान्छेमा, बालबच्चामा, पढाइको उत्तरोत्तर प्रगतिको लागि सबै थोकमा भगवान्सँग राम्रो
खेतीबाली, मानिस निरोगी सुस्वास्थ्य रहौँ, घर परिवारमा कुलथानलाई सम्झिने
हजुर प्रगतिको लागि यहाँ सबै भगवान्को आराधना भइरहेको छ।
कार्यक्रम भइरहेको छ। भव्यसँग धुप लगाउने कार्यक्रम मूलथानमा, त्यस पछाडि संसारी, सरस्वती, माइथान, गैडु रहेका छन्।
अर्को उता सर सहस्र कुण्डमा दुध चढाएको, यता सहस्र कुण्डमा चढाएको दुध। ए मैले अघि चढाएँ, अब फेरि अघि क्रम यता संसारी थानमा पनि अब दुध चढाइँदैछ।
यी भएका दुनाका सबै चढाउनुपर्छ।
भयो। अब
दुध यहाँ राख्नु हुँदैन।
के भयो भाइ, अब भिडियो राम्रो अब दामी हुँदैछ।
भिडियो एकदम दामी हुँदैछ।
ल
ल भरे हेर्नुपर्छ अब।
ल, पूजाआजा गरेको सबै आयो।
सबै खिचिरहेको छु।
अनि संसारी
संसारी हो,
दुध चढाएर धुप हालिँदैछ। आज गोठधुप भनेको विशेष गरेर धुपै हाल्ने हो, यहाँ धुपको बासना एकदम चलाउने हो, बासना चलाउने हो।
मगमग भइरहेछ।
दुध चढाउँदै चढाएर अब यता सरस्वती थानमा चाहिँ दुध चढाएर कुण्डमा दुध चढाउने कार्यक्रम गर्दै गर्दै
अनि यहाँ धुपकाहरू पनि बेसी भाग भयो जस्तो लागेको थियो संसार।
यहाँ धुप छ, यहाँ धुप यो
अब यो समापनसँगै प्रसाद वितरण ग्रहण गर्दै
यता कान्छी
कुमार सर बात आउनु झुकिनु पनि सक्छ, कतिखेर कहाँ के हुन्छ।
हजुर। ल ल ल,
जागे नखाइ त मलाई त यसो थियो नि त, बाउ बाजेको थिएन, नखाइ त भएन नि त,
मैले खरियालेको छु पुरै यो।
होइन?
खोइ कुमार सानो कुमार सर
भइहाल्छ भइहाल्छ भइहाल्छ।
धेरै छिटो भयो अचम्म भयो। 100 मान्छे भिडेर पनि होला क्या।
सर देऊ नानी शिशिर
तर छिटै सुक्दो रहेछ हौ रोटी, छिटै सुक्दो रहेछ क्या, साह्रो हुँदो रहेछ।
आँखा
त्यो साह्रै बाबा साह्रै
ल thank you very much.
मलाई पनि एउटा यहाँ
त्यही पनि घिउ मजाले हालेको छ।
केमा? रोटीमा?
ल भाइ आओ केटा हो, ल
पठाऊ।
ल अब चाहिँ पूजा सम्पन्न भयो, खाना पनि लाग्यो।
हो, ल लिइहालेँ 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 हो।
अब घर लान्छु कि
जानेन क्या अहिले कसरी घुम्ने के गर्ने,
बन्छु भन्नु तर जानेन अब सिक नि त।
जाने जानेन।
को त भइस्?
लो
होइन पहिले आउनु अलिकति
खाएर उठाउने हो, खाएर उठाउने हो।
यो अर्को भाइ चाहिँ को हो?
यो हाम्रो सङ्गीतको साथी।
सङ्गीतको साथी तबला।